मुख्य मुख्य समाचारका शीर्षकहरू। आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट निर्माणको कामलाई सरकारले अन्तिम चरणमा पुर्याएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र जापानका विदेश मन्त्री योको कामीका बीच भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशीहरूको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको आरोप। गाजामा प्यालेस्टिनी विद्रोही समूह हमासले बन्धक बनाएकाहरूको रिहाको माग गर्दै इजरायलीहरूले र्याली प्रदर्शन। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले महिला टी20 विश्वकप क्रिकेट 2024 को खेल तालिका सार्वजनिक। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले आगामी आर्थिक वर्षको नीति र कार्यक्रम निर्माणको अन्तिम तयारीमा जुटेको र बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणलाई पुर्याएको बताउनु भएको हो। प्रतिष्ठानमा कुलपति समेत रहनुभएका प्रधानमन्त्री दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका मागहरू सम्बोधन गर्ने आश्वासन दिनुभयो। उहाँले आम नागरिकलाई गुणस्तरीय सेवा पुर्याउने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न पनि सो प्रतिष्ठान सफल हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले वीर अस्पताललाई आम नागरिकको आशा र भरोसा केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिने पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई स्वास्थ्य क्षेत्रको आवश्यकता सम्बोधन गर्न पनि उल्लेखनीय योगदान पुर्याउने सरकारको अपेक्षा रहेको बताउनुभयो। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र जापानका विदेश मन्त्री योको कामीका बीच भेटवार्ता भएको छ। नेपालको एक दिने सद्भावना भ्रमणका क्रममा आउनुभएकी जापानकी विदेश मन्त्री कामिकावाले आइतबार अपराह्न सिंहदरबारमा पुगेर उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठसँग भेट गर्नुभएको हो। द्विपक्षीय सम्बन्धलाई अझ कसरी मजबुत बनाउँदै लैजाने भन्ने विषयमा छलफल गरिएको परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। हाम्रा बीचमा आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा पनि आपसी छलफल भएको उहाँले बताउनुभयो। उहाँहरूका बीच विश्वका विभिन्न परराष्ट्रसँग सम्बन्धित मामिलाबारे पनि छलफल भएको थियो। नेपालको एक दिने औपचारिक भ्रमण सम्पन्न गरेर जापानका विदेश मन्त्री कामिकावा योको स्वदेश फिर्ता हुनुभएको छ। जापानको विदेश मन्त्री नियुक्त भएपछि उहाँको यो पहिलो नेपाल भ्रमण रहेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई परराष्ट्र सचिव शोभा लम्सालले विदाई दिनु गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवास र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सिंहदरबारमा जापानका विदेश मन्त्री योकोले शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारको स्वामित्वमा रहेको नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड स्थापना गर्नुपर्ने बताउनु भएको छ। आइतबार कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले विकास निर्माणको काम गर्ने गरी सरकारको स्वामित्वमा रहेको नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड स्थापना गर्नुपर्ने धारणा राख्नु भएको हो। समिति बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित दफा 40 मा रहेको सार्वजनिक खरिद ऐन 2063 मा संशोधनको सम्बन्धमा बोल्दै मन्त्री गिरीले यस्तो धारणा राख्नु भएको हो। सो दफामा नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड स्थापना सम्बन्धी व्यवस्था गरिएको छ। पूर्वाधार निर्माण कम्पनी स्थापनाको सम्बन्धमा सांसदहरूले पक्ष र विपक्षमा मत राखेपछि मन्त्री गिरीले कम्पनीको पक्षमा धारणा राख्नु भएको हो। उहाँले पूर्वाधार कम्पनीलाई विकास निर्माणको काम गर्न दिनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशीहरूको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको आरोप लगाउनु भएको छ। पार्टी निकट महिला संगठन राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको महिला भेलामा बोल्दै उहाँले कुरा बताउनु भएको हो। अध्यक्ष लिङदेनले प्रधानमन्त्री दाहालको प्राथमिकता सत्ता मात्रै रहेको जिकिर पनि गर्नुभयो। सत्तामा जाने, देश लुट्ने र विगतमा आफूले लुटेका कारण हुने कारवाहीबाट जोगिने मात्र काम ठूलो दलहरूले गरिरहेको उहाँको भनाइ थियो। अध्यक्ष लिङदेनले देशलाई लुटाहाहरूबाट मुक्त गराउनका लागि आफ्नो पार्टीले मात्रै इमान्दार भएर पहल गरिरहेको दावी गर्नुभयो। उहाँले मुलुकले लुटाहा तन्त्रलाई धान्न नसक्ने उल्लेख गर्दै त्यसबाट मुक्ति दिलाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाउनु भएको छ। प्रदेशसभाको बैठकमा सभामुख कृष्ण प्रसाद दितालले 30 जना सांसदको समर्थनमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको हो। 60 सदस्यीय गण्डकी प्रदेशसभामा 57 जना सांसद उपस्थित थिए। मुख्यमन्त्रीको पक्षमा 30 जना सांसदले मतदान गरेका हुन्। बहुमतका लागि 31 जना सांसद हुनुपर्ने भए पनि सभामुख दितालले सर्वोच्चको अदालतको आदेश अनुसार भन्दै अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको हो। मुख्यमन्त्री अधिकारीले विश्वासको मतको विपक्षमा 27 मत परेको छ भने 2 जना सांसद तटस्थ बसेका छन्। तर कांग्रेसले भने सभामुखले संविधान विपरीत काम गरेको भन्दै नाराबाजी गरेको थियो। उसले कानूनी उपचारमा जाने बताएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा केन्द्रमा विभाजन भएपछि मध्य प्रदेशमा तरंग पैदा भएको छ। प्रतिनिधि सभाका 12 सांसद मध्ये 7 जना सांसद लिएर नेपाल नेता अशोक राई समूहले छुट्टै पार्टी गठन गर्न निर्वाचन आयोगमा दर्ताको लागि निवेदन दिएका छन्। मधेस जसपाको आधार क्षेत्र रहेकाले केन्द्रको विभाजनले मधेस तरंगित भएको छ। केन्द्र जस्तै मधेसमा पनि कुन सांसद कता लाने भन्ने पनि आकलन गर्न थालिएको छ। मध्य प्रदेशमा जसपाका 19 सांसद छन्। 2079 को निर्वाचनमा मधेसमा प्रत्यक्ष निर्वाचन र समानुपातिक सहित 16 सांसद रहेका थिए। तर स्वतन्त्रतालाई पार्टी प्रवेश गराएर 19 सांसद पुर्याएको छ। केन्द्रमा पार्टी विभाजनपछि पहिलो पटक सोमबार बिहान 8 बजे जसपाले संसदीय दलको बैठक डाकेको छ। मध्य प्रदेशबाट प्रत्यक्ष निर्वाचित जसपाका प्रदीप यादव, वीरेन्द्र महतो, नवल किशोर शाह सुडी तथा नयाँ पार्टीतिर लागेकाले उनीहरू निकटका प्रदेश सांसद पनि नयाँ दलमा जाने आकलन गरिएको छ। नेपाली कंग्रेसका केन्द्रीय उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङले अग्नि प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। उपसभापति गुरुङले स्याङ्जाको चापाकोट नगरपालिका 1 का मैदान र वीरडाँडाका अग्निपीडित 5 घर परिवारका अवस्था बुझ्नुका साथै सहयोग गर्नुभएको छ। आगलागीका कारण घरबार विहीन भएका जनताको घरमा पुगेर पूर्व मन्त्री गुरुङले प्रति परिवार रु 10,000 का दरले आर्थिक सहयोग गर्नुभएको हो। अग्नि प्रभावित मैदान र वीरडाँडाका 5 घर आगोका कारण पूर्ण रूपमा क्षति भएको थाहा पाएपछि नागरिकलाई सान्त्वना प्रदान गर्न र आगामी योजना बनाउने उद्देश्यसहित प्रभावित गाउँको स्थलगत अवलोकन गरेको उहाँको भनाइ छ। डडेलोले स्याङ्जामा झण्डै 2000 हेक्टर वन क्षेत्रमा क्षति भएको छ। जिल्लाका विभिन्न 11 स्थानीय तहमा रहेका 113 वनमा आगलागी हुँदा 1861 हेक्टर क्षेत्रफलमा क्षति भएको डिभिजन वन कार्यालय स्याङ्जाका सूचना अधिकारी अमर बहादुर पराजुलीले जानकारी दिनुभएको छ। फागुन महिनाको पहिलो साताबाट सामुदायिक वन र राष्ट्रिय वनमा आग लागे हुँदा सल्लाह चिलाउने, कटोस, साल, सिसौ लगायत बोट बिरुवाहरू जलेर नष्ट भएको पराजुलीले बताउनुभयो। वन विनाशको मुख्य कारण मानिएको डडेलोले वर्षेनी लाखौं मूल्य बराबरको क्षति तथा काठ दाउरा जस्ता वनजन्य स्रोत जलेर नष्ट।
हुने गरेको उहाँको भनाइ छ। वनमा लागेको आगो स्थानीय उपभोक्ता, वन कर्मचारी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा दमकलको सहायतामा नियन्त्रणमा लिने गरिएको छ। वनभोज जाने समूहले वनमा खानेकुरा पकाएपछि राम्रोसँग आगो ननिभाई छाड्ने, पाइप मर्मत गर्दा आगोको प्रयोग गर्ने तर ननिभाई छोड्ने, चुरोट तथा बिँडीका ठुटाहरू जथाभावी फाल्ने, वनसँग जोडिएका खेतबारीमा सुकेका पात पतिङ्गर जलाउने जस्ता कारणले आगलागी घटना बढ्दै भएका छन्। वनमा आगो लगाउन वा आगलागी हुन जाने कुनै कार्य गर्नुलाई कसुर मानिएको छ। वन सम्बन्धी कसुर गर्नेलाई वन ऐन 2076 को दफा 50 940 बमोजिम विज्ञ असुल गर्ने व्यवस्था छ। कसुर गर्नेलाई रु 60,000 सम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था भएकाले कसुर गर्ने व्यक्तिलाई पक्राउ गर्न वा सूचना दिन पनि डिभिजन वन कार्यालय स्याङ्जाले अनुरोध गरेको छ। वालिङ नगरपालिका 13 बायाचारी स्थित प्रहरी चौकी थुम पोखराका इन्चार्ज प्रहरी सहायक निरीक्षक मनोज कुमार सिंहमाथि गस्ती जाँदा कुटपिट भएको छ। बायाचारी स्थित झलुङ्गे बजारमा मादक पदार्थ सेवन गरी होहल्ला गर्दै साथी साथी बीच झगडा तथा कुटपिट गरेर बसेका युवाहरूलाई सम्झाइ बुझाइ गर्ने क्रममा 3 जनाको प्रहरी टोलीसहित गस्तीमा रहेका सिंहलाई युवाहरूले अन्धाधुन्दा कुटपिट गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिनुभयो। कुटपिट गर्ने वालिङ नगरपालिका 12 कोखेका 25 वर्षीय काजी गुरुङ र 24 वर्षीय सुदीप गुरुङलाई पक्राउ गरिएको डीएसपी राणाले बताउनुभयो। उहाँले टाउकोमा चोट लागि घाइते भएका चौकी इन्चार्ज सिंहको पोखरा स्थित गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको जानकारी दिनुभयो। उक्त घटनामा संलग्न भनिएका अर्का युवा वालिङ 12 कोखेका 28 वर्षीय रबिन गुरुङ पनि घाइते भएको र उपचार भइरहेको डीएसपी राणाले बताउनुभयो। सुरक्षाको लागि खटिएका प्रहरी अधिकृतलाई नै कुटपिट गरी गम्भीर घाइते बनाएका दुई युवालाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वालिङमा 15 दिने मगर भाषा प्रशिक्षण सम्पन्न भएको छ। नेपाल मगर संघ वालिङको आयोजनामा वालिङ नगरपालिकाको सहयोगमा सञ्चालित मगर भाषा आँखा लिपि प्रशिक्षण आइतबार वालिङ 8 खेल मैदानमा रहेको मगर समाज भवनमा सम्पन्न भएको हो। तालिमको समापन वालिङ नगर प्रमुख कृष्ण खाँडले गर्नुभएको थियो। नगर प्रमुख खाँडले नेपाल बहुजाति, भाषा, धर्म, संस्कृतिले भरिपूर्ण देश भएको भन्दै यस्ता जातीय परम्परा, वेशभूषा, भाषा र संस्कृतिको जगेर्नाका लागि राज्य तहबाट ध्यान दिनुपर्ने बताउनुभयो। विविधताले भरिएको देश नेपालको समृद्धिका फरक जातिका फरक संस्कार संस्कृतिलाई संरक्षण गरेर राख्नुपर्नेमा नगर प्रमुख खाँडले जोड़ दिनुभयो। कार्यक्रममा नेपाल मगर संघ केन्द्रीय सदस्य खगेश्वरा थापा मगरले भाषाको संरक्षण गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न यो तालिमले महत्वपूर्ण योगदान दिएको बताउनुभयो। गाजामा प्यालेस्टिनी विद्रोही समूह हमासले बन्धक बनाएकाहरूको रिहाईको माग गर्दै इजरायलीहरूले शनिबार राति र्याली निकालेका छन्। दशौं हजारको संख्यामा उपस्थित इजरायलीहरूले युद्धविरामसँगै बन्धकहरूलाई स्वदेश फर्काउन माग गर्दै र्यालीको आयोजना गरेका बीबीसीले जनाएको छ। तेल अभिभमा भएको प्रदर्शनका सहभागीहरूले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो फाइदाका लागि युद्ध लम्ब्याउन चाहेको आरोप लगाएका खबरमा उल्लेख छ। बन्धकहरूको रिहाई र गाजामा युद्धविरामका लागि इजिप्टको राजधानी कायरोमा इजरायल र हमासबीच शान्ति वार्ता शुरू भएको बेला र्यालीको आयोजना भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले महिला टी20 विश्वकप क्रिकेट 2024 को खेल तालिका सार्वजनिक गरेको छ। नवौं संस्करणको प्रतियोगिता आउँदो अक्टोबर 3 देखि 20 सम्म बंगलादेशमा हुने टी20 विश्वकपका लागि 10वटा टीमलाई दुईवटा समूहमा बाँडिएको छ। भारत, अस्ट्रेलिया, न्यूजील्याण्ड, पाकिस्तान र क्वालिफायर 1 को टीम समूह ए मा छन्। यस्तै दक्षिण अफ्रिका, इङ्ल्याण्ड, वेस्ट इन्डिज, बंगलादेश र क्वालिफायर 2 को टीममा समूह बी मा छन्। क्वालिफायर 1 र क्वालिफायर 2 का लागि यही अप्रेल 25 देखि युएईमा भइरहेको टी20 विश्वकप छनौटको फाइनलमा पुग्ने दुई टोली छानिनेछन्। अक्टोबर 3 मा इङ्ल्याण्ड र दक्षिण अफ्रिकाले खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। प्रतियोगिताको सेमी फाइनल र फाइनल खेलका लागि रिजर्भ डे राखिएको छ। महिला टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलिया सबैभन्दा सफल टीम हो। पूर्व विजेता समेत रहेका अस्ट्रेलियाले 6 पटक उपाधि जितिसकेको छ। स्याङ्जा टेलिभिजन समाचारको क्रम यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू।
आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट निर्माणको कामलाई सरकारले अन्तिम चरणमा पुर्याएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र जापानका विदेश मन्त्री योको कामिकावा बीच भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशीहरूको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको आरोप। गाजामा प्यालेस्टिनी विद्रोही समूह हमासले बन्धक बनाएकाहरूको रिहाईको माग गर्दै इजरायलीहरूले र्याली प्रदर्शन। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले महिला टी20 विश्वकप क्रिकेट 2024 को खेल तालिका सार्वजनिक। हवस् त स्याङ्जा टेलिभिजन समाचारको क्रम यति नै। समाचारको अर्को बुलेटिनमा उपस्थित हुनेछौँ। तपाई हाम्रा बुलेटिनहरू स्याङ्जा टेलिभिजन युट्युबमा हेर्न र अनलाइनमा पढ्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षबाट हामी।